रवि दाईलाई हाय हाय, रवि दाईलाई हाय हाय।
नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। रवि दाई, रवि दाई, निष्पक्ष छानबिन हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। रवि दाईको रिहाई गर, रिहाई गर, रिहाई गर। रवि दाईलाई रिहाई गर, रिहाई गर, रिहाई गर। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। रवि दाई, रवि दाई, रवि कसको? जनता कसको?
सुन्नु, बोल्न दिनु भन्नु, यहाँभन्दा अगाडि नआउनु है।
हामीले कुनै हाल्दैन, रविलाई निकाल्नुपर्छ। 3 बजेपछि हामी अगाडि बढौँला। अहिले 3 बजीसम्म धैर्यता लिउँ है।
ल, हस् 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 हस्, बिल्कुल।
हामी जान्छौँ,
आन्दोलन यहीँबाट फेरि यहीँ निष्पक्ष रूपमा यही आन्दोलन गरौँ। रवि दाई 1-2 घन्टाभन्दा
सबै लिएर निक्लौँला भोलिका दिनहरूमा फेरि।
धैर्यतामा छौँ हामी, धैर्यतामा छौँ। अहिलेसम्म धैर्यताको बात नकाट्नु होला। एकछिन कुर्नुहोस्, 1 घन्टा कुर्नुहोस्, यत्रो दिन 10 दिनसम्म कुरेर बसेको मान्छेले 2 घन्टा कुर्न सक्दैन।
निक्लिन्छ,
10 दिनसम्म रवि सरको लागि हामी आएको मान्छे आज 2 घन्टामा निषेधित क्षेत्रमा रविका समर्थकहरूलाई भन्न चाहन्छु,
संसारको सेवा गर्ने व्यक्तिलाई निकाल्दै
आज बाइचान्स रवि सरलाई न्याय पाउनु भएन भने हामीलाई कुनै पनि फलामको कुनै पनि
चौकीमा गएर आगो लगाइन्छ।
हामीले आजसम्म 10 दिनसम्म शान्तिपूर्ण धैर्यपूर्ण आन्दोलन गरेका छौँ।
उनले आन्दोलनमा कति मरेको थिए, रविको आन्दोलनमा त्योभन्दा रगत दिनुपर्छ भने हामी तयार छौँ।
मैले भन्दैछु, धैर्य हुनुहोस्, केही हुँदैन। रवि सर न्याय हुनुहुन्छ। रवि सरलाई माला लगाएर आज निकालिएन भने भोलिको दिनमा के हुन्छ र पुलिस प्रशासनले बेहोर्नु पर्ने कुराहरू हो। किनकि रविका समर्थकहरूले र रविका फ्यानहरूले अहिलेसम्म कसैलाई ढुङ्गा मुढा गरेका छन् त? किनकि हामी आफै सक्षम भएर रविको विरुद्धमा हिँडिरहेका छौँ।
सबैलाई नमस्कार, उपस्थित भएको सबैलाई नमस्कार। मेरो नाम जगदेवी गुरुङ। नेपाल सरकारलाई नमस्कार छ। जसरी पनि रविलाई रिहा गरिदिनु, केही रविको गल्ती छैन। बेगर पुर्जीको बिना जानकारीको रविलाई रातारात 7 बजे समातेर राति 1 बजे नारायणघाटमा ल्यायो। हाम्रो मुटु छिया छिया भएको छ। त्यस्तो कहिले पनि गर्न पाउँदैन। रवि जस्तो असल छोरा, रवि जस्तो असल एउटा अब नेताको रूपमा यो देशको हजारौँ युवा रवि जस्तो भए बल्ल देश चल्छ, नै त यो नेता भ्रष्टाचारले देश चल्नु दिँदैन भन्दै आज सूर्य भगवान लागेको छ। पशुपतिनाथ स्वयम्भू बुद्ध मनोकामना माता लुम्बिनी हाम्रो रविलाई
मेरो प्यारा मित्रहरू, रविको फ्यान जति पनि हुनुहुन्छ, निषेधित क्षेत्रमा नगइदिनु होला। आउनुहोस्, यही शान्तिपूर्ण आन्दोलन गरौँ। छाती ठोकेर भन्छु, रवि सर 2 घन्टाभित्र आउनुहुन्छ। आउनु भएन भने हामीलाई पुलिस प्रशासनले होइन,
8 दिन 9 दिन भएको छ।
अगाडि नबढाउँ, अगाडि नबढाउँ, बरु छोड्नुहोस्।
हेर्नु सबै दाजुभाइ दिदीबहिनी हो। 8 दिन हामीलाई 9 वर्ष 9 महिना भएको जस्तो भएको छ।
यत्रो दिन हामी 10 दिनसम्म धैर्य धारण गरेको मान्छेलाई अहिले निषेध क्षेत्रमा जाने किन?
हामीलाई एकदम पीडा भएको छ।
यही बरु हामीले दबाबको भाषण यही दिउँ।
रविलाई निकालेर।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, नेताका चम्चे होसियार, नेताका चम्चे होसियार, नेताका चम्चे होसियार।